ल, आजको हाम्रो क्लास हो वैदिक एस्ट्रोलोजीको प्र्याक्टिकल सेसनमा हामीलाई एउटा कुण्डली प्राप्त भयो। जुन काममा पनि असफल किन भन्ने कुण्डलीको चाहिँ शीर्षक छ। मतलब यो मान्छे जे काम गरे पनि असफल हुन्छ। यो के कारणले भइरहेको छ भनेर हामीले चाहिँ यो कुण्डलीमा हेर्छौँ। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् र तपाईँहरूले पनि अब राशिको बारेमा, भावको बारेमा, भावेशको बारेमा अध्ययन गरिसकेको हुनाले यहाँहरूलाई चाहिँ नि यो चाहिँ नि तपाईँहरूले पनि बुझेर आफूले देखेको कुराहरूलाई चाहिँ यहाँ फेरि यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ र छलफलमा यहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ। अब हेर्नुहोस् है, कुनै पनि कुण्डली हेर्दाखेरि हामीले सबभन्दा पहिला लग्नेश हेर्नु पऱ्यो। यहाँ चाहिँ के छ, अब अनिताजीले पनि ध्यान दिइरहनु होला। लग्न भनेको त यो भावै लग्न हो। लग्नेश भनेको यहाँ लेखेको जुन राशि छ होइन, राशि यहाँ 11 लेखेपछि कुम्भ भयो, को स्वामी शनि हो, तपाईँहरूलाई थाहा नै छ। शनि लग्नेश भयो। अब भावेश भने पनि त्यही हो है। अब द्वितीय भाव यो हो। द्वितीय भावमा कति लेखेको छ? 12। 12 भने मीन राशि, मीन राशिको स्वामी को हुन्? गुरु हुन्। भनेपछि द्वितीय भावको भावेश चाहिँ गुरु हुन्। अब द्वितीय भावको भावेशलाई द्वितीयेश पनि भनिन्छ। अनि तृतीय भावमा 1 लेखेको छ। 1 भनेको मेष राशि, मेष राशिको स्वामी मङ्गल, मङ्गल यसको भावेश हुन्। यसको भावेश भन्नुपर्छ। फेरि भावेश मात्रै भन्दा कहाँको भावेश? हाकिम साहब भनेको छ, कहाँको हाकिम होइन? द्वितीयेश अथवा द्वितीय भावको भावेश भनेपछि ल यहाँको रहेछ तृतीयेश होइन, यसरी भन्नुपर्छ है। भाव भनेको त्यो घर हो, भावेश भनेको त्यो भावको स्वामी। अब हेर्नुहोस् है, अब यो कुण्डली के हो? कुम्भ लग्नको कुण्डली हो। कुम्भ लग्नको मान्छेको चाहिँ के हुन्छ भने हालत चाहिँ हरेक कुरामा लिटिल नलेज हुन्छ होइन। हरेक के जे कुरा गरे पनि उसलाई त्यसको बारेमा टिका टिप्पणी गर्न आउँछ है। तर सबैमा लिटिल लिटिल हुन्छ, कुनै मास्टरी हुँदैन। अब यो मान्छेको चाहिँ हेर्नुहोस् है, अब यसको लग्नेश कहाँ गएको छ? लग्नेश भनेको लग्नको स्वामी कहाँ गएको छ? ल भन्नुहोस् त।
अष्टम भावमा।
अष्टम भावमा छ।
हो, ल कसले भन्दै हुनुहुन्थ्यो? ल भन्नुहोस् त, लग्नेश कहाँ छन्?
अष्टम भावमा।
हो, लग्नेश अष्टम भावमा छन्। अष्टम भाव के हो? अष्टम भाव भनेको दुःख, पीडा, परेसानी, हैरानी, एक्सिडेन्ट, सर्जरी दिने ठाउँ हो। लग्नेश अष्टममा बस्यो भनेदेखि त्यो मान्छेलाई के हुन्छ? उसलाई शारीरिक सुख हुँदैन, जिन्दगीमा दुःख, पीडा, हैरानी पर्छ है, दुःख पर्छ। अब लग्नेश गएर अष्टम भावमा परे, अब यसलाई त हरेक काममा अब यो यसको एन्सर त त्यही त्यति देखेपछि पुगिसक्यो। कुरो बुझ्नु बुझ्नु भएन? यो फर्स्ट क्वेसनको एन्सरै यही हो। लग्नेश अष्टममा बसेपछि त्यो मान्छेलाई हरेक कुरामा चाहिँ नि के हुन्छ? बाधा व्यवधान, दुःख, पीडा, परेसानी, हैरानी हुन्छ है। त्यो कुरा क्लियर भयो। त्यसपछि अर्को कुरा के हेर्नुपर्छ? लग्नमा कुन ग्रहको दृष्टि छ त्यो हेर्नुपर्छ। लग्नमा कुन ग्रहको दृष्टि छ भन्दाखेरि यहाँ कुनै ग्रहको दृष्टि छैन जस्तो 1 2 3 4 5। गुरुको दृष्टि पनि छैन, शनिको दृष्टि पनि छैन, मङ्गलको दृष्टि पनि छैन।
छैन।
लग्न भावमा कुनै ग्रहको दृष्टि छैन। लग्नेशलाई कुनै ग्रहको दृष्टि छ कि छैन भनेर हेर्नुपर्छ। अब लग्नेश भनेको शनि, शनिलाई कुनै ग्रहको दृष्टि छ? लग्नेशलाई कुनै ग्रहको दृष्टि छ कि छैन? शनिलाई छैन। युति के छ? गुरुसँग युति छ। कसको घरमा छन्? बुधको घरमा छन्। बुध कहाँ छन्? बुध यहाँ बाह्रौँ भावमा छन्। अब बुध र शनिको यहाँ परिवर्तन योग छ। बुधको घरमा शनि, शनिको घरमा बुध। घर कहाँ साट्यो? अष्टम र बाह्रौँसँग साट्यो। बाह्रौँ भनेको नोक्सानी, अष्टम भनेको दुःख। कस्तो ठाउँ गएर चाहिँ दुःख साटेको छ, दुःख गएर है। अब यो मान्छेलाई समस्या छ फेरि अर्को नि। अब यहाँ चार चारवटा ग्रह चाहिँ खर्च भावमा बसेको छ नि त, यसको त पैसा त धन हरेक त खर्चै हुने, खालि खर्चै हुने। अरू त के कुरा नि?
यहाँ सप्तम भावबाट के हेरिन्छ ल भन्नु त कृष्णजी?
सप्तम भावबाट विवाह,
हो, विवाह। अब विवाह, अब विवाह, श्रीमती के हुने भयो ल भन्नु त?
श्रीमती, श्रीमान,
श्रीमती भावको स्वामी कहाँ गएर बस्यो?
पीडित।
12मा।
श्रीमती भाव भनेपछि 5 भनेपछि हाम्रो सिंह राशि होइन गुरुदेव?
हजुर हजुर हजुर
अब सिंह राशिको चाहिँ सूर्य स्वामी सूर्य 12मा गएर बस्यो, त्यो चाहिँ खर्च हुने ठाउँमा बस्यो भनेपछि श्रीमती बिहा गर्यो भने खर्च गरिरहनु पर्यो, बिमारी हुन्छ के हुन्छ कसो हुन्छ त्यो भनेर दिनु पर्यो।
हजुर हो। होइन होइन, यहाँ श्रीमतीले खर्च गर्ने होइन, श्रीमती नै खर्च भएर जाने।
डिभोर्स
उसको खर्च
ए श्रीमती छोड्ने पहिला जाने भयो।
डिभोर्स हुने भयो।
पहिला जाने डिभोर्स हुने,
त्यो आफ्नो श्रीमानसँग बस्न नसक्ने, खटपटी हुने,
त्यो खटपट्टि श्रीमती नै खर्च हुने,
खटपटी भन्दा पनि त्यसलाई खर्च हुने भनेपछि सक्यो।
खर्च खर्च
अब त्यो खर्च भएपछि त रहँदैन नि त, सक्यो भन्ने बुझ्नु पर्यो।
हो, सकियो सकियो। जस्तो पके जस्तो 5000 थियो, खर्च भयो भने त सकियो।
श्रीमतीको मृत्यु।
हो, त्यस्तै
अब यो मृत्यु पनि हुन सक्छ भन्न चाहिँ मिल्दैन यसमा नि गुरुदेव।
यो मृत्यु पनि हुनसक्छ, खर्च भनेपछि त्यो गयो, उसबाट गयो है।
उसको जीवनबाट छुटिने भयो सधैँको लागि।
बिछोड हुने।
हो, त्यहाँबाट गयो है। श्रीमती पनि गयो। अरू के गयो त हेर्नुहोस् है, लग्नेश गएर यहाँ दुःख दिने ठाउँमा बसेको छ। अनि श्रीमती भावको स्वामी गएर यहाँ खर्च भावमा बसेको छ है, त्यो गयो। अर्को कुरा हामीले के भनेको थियो, सिंह जहाँ हुन्छ त्यहाँ त लफडा हुन्छ है। लफडा त यहीँ हुन्छ के अरे, अनि त्यसरी जान्छ छोडेर अथवा डिभोर्स हुन्छ है। अनि त्यसपछि अर्को हेर्नुहोस् है, अर्को समस्या फेरि यो धनभाव है। धनभावमा 12 मीन राशि, धनभावको स्वामी कहाँ गएर बस्यो? यहाँ
बृहस्पति गएर चाहिँ ठ्याक्कै
ए धन गयो,
सातौँ दृष्टि पर्यो, सप्तम दृष्टि पनि पर्यो वृष उसको त होइन गुरुदेव?
दृष्टि त पर्यो। धनभावको स्वामी गएर अष्टम भावमा बसेपछि धन पनि यसको त गयो।
त्यो सुवा हुने भयो, त्यो चाहिँ बिमारमा त्यो दुःख पीडा कष्टमा जाने भयो।
हो, जाने भयो। तपाईँले कसैले त्यो स्नेक खेल्नु भएको थियो, त्यो लुडोमा एउटा स्नेक हुन्थ्यो नि, हो यहाँ पुग्यो भने
हो, 99मा पुगेर एकैचोटि दुईमा,
ठ्याक्कै यहाँ चाहिँ नि
99बाट दुईमा।
हो, त्यसरी गयो स्वाट्टै 99मा गएको एकचोटि झर्छ है, धन गयो है। त्यसपछि अर्को के छ, पराक्रम भावको यहाँ पराक्रममा मेष राशि, मेष राशिको स्वामी गएछ 12मा, यहाँ यो चाहिँ उच्चको छ। अब यो के हुन्छ भन्दाखेरि पराक्रमको चाहिँ 12मा भनेपछि 12मा भाव विदेश पनि, यो विदेश चाहिँ गएर काम गर्नु पर्यो। अनि त्यसपछि अर्को के छ, सुख भावको स्वामी शुक्र, शुक्र कहाँ गयो?
11 भाव धन भावमा।
शुक्र चाहिँ राम्रो ठाउँमा गए, शुक्र चाहिँ यहाँ लाभ भावमा गएर बसे, एउटा राम्रो देखिरहेको छ।
यसले गुरुदेव शोक शैल मोज मस्ती चाहिँ खुब गर्ने रहेछ है। भाग्यभाव र धनभाव हेरेको छ।
हो, भाग्य भाव र सुख भाव,
अनि सुख भाव पनि हेरेको छ। कुनै गुरु ग्रहको दृष्टि नि छैन। सुख शैल मोज मस्ती खुब लिन्छ यसले।
हो,
पैसो धन जम्मा हुँदैन, कमाउँछ ओर्छ उडाउँछ।
हो। अब यो मान्छे चाहिँ, यो मान्छेको त हेर्नु त, यो चाहिँ नि सुख भावको स्वामी र भाग्य भावको स्वामी त लाभ भावमा बसेर त लाभ त टन्नै गर्ने रहेछ, प्राप्ति गर्छ है। ल यसले त पाउँछ है। यस्तो यो मान्छेले प्राप्त चाहिँ गर्छ, गर्लफ्रेन्डहरू केटीहरू पनि प्राप्त गर्छ है। त्यसपछि यसको शुक्र चाहिँ राम्रो रहेछ। अनि त्यसपछि गएर अर्को के छ त यो मान्छेको?
गुरुजी
पञ्चम। हजुर।
होइन, यसमा चाहिँ नि अब सप्तम भावलाई हामीले व्यवसायको रूप, व्यवसायलाई पनि लिन सकिन्छ नि होइन?
हो,
अब व्यवसायको चाहिँ नि स्वामी 12औं भावमा बसेपछि उसको व्यवसायमा पनि राम्रो भएन।
व्यवसायमा नोक्सानी हुन्छ, तर विदेशमा गर्यो अथवा विदेशी सामान विदेशीसँग गऱ्यो भने चाहिँ राम्रो हो, त्यो गऱ्यो भने त ब्यालेन्स हुन्छ।
विदेशमा पराक्रम गरेर खाने भयो।
अब यो चाहिँ हेर्नुहोस् है, पञ्चमी।
अनि यो मान्छे यो बाह्रौँ भावमा गएर केतु बसेको छ, यो मान्छे त विदेश जाँदै राम्रो हुन्छ होला।
यो मान्छे विदेश जानलाई एक नम्बर राम्रो हुन्छ।
केतु छ नि त बाह्रौँ भावमा।
हो, यसको पञ्चमेश पनि गएपछि पढ्नको लागि विदेश गयो भने नि भिसा लाग्छ है। अनि तर चाहिँ लभ पऱ्यो भने ब्रेकअप हुन्छ यहाँ, यो कारणले गर्दाखेरि। अनि यहाँ
बसेकाले
हो।
केतु बाह्रौँ भावमा बसेकाले गुरुदेव त्यो कट हुने हो लभ पर्दाखेरि?
लभ पर्दा कट हुने किन भन्दाखेरि यो लभ पर्ने यहाँ पञ्चम भावबाट हो, पञ्चम भावको स्वामी गएर यहाँ बाह्रौँ भावमा गएर बसे। बाह्रौँ भाव
केतुसँग बसे। त्यसमा पनि केतु।
केतुसँग नि बसे, मङ्गलसँग बसे, सब क्रूर पाप ग्रहसँग बसे।
नोक्सानी घरमा गएर बसे।
अर्को कुरो बुधको खुट्टो अष्टम भावमा छ, शनि हुने बित्तिकै उसको लभ त क्लियर भएन नि।
अनि अर्को चाहिँ हेर्नुहोस् तपाईँको छैटौँ भावमा चन्द्रमा र राहु। यो मान्छे त सधैँ मनको रोगी त हुने नै भयो है, त्यो मानसिक रोगी त हुने भयो यो मान्छे। हेर्नु चिसो पनि लाग्छ बढी मात्रामा है, मानसिक समस्यामा पनि पर्छ है। राहु र चन्द्रमा भइसकेपछि यो मान्छेको मन चाहिँ सधैँ आत्तिने, डराउने, चञ्चलता भइरहन्छ।
सर अनि यो चन्द्रमा र सूर्यको त परस्पर दृष्टि भयो नि, त्यो चन्द्रमा त्यसमा केही हुन्छ कि?
यसलाई मानसिक समस्या झन् धेरै
सूर्यले
सूर्यको दृष्टि चन्द्रमालाई पर्दाखेरि झन् धेरै मानसिक तनाव हुन्छ, एउटा कुरा। अर्को कुरा के हुन्छ, राहु र सूर्यको चाहिँ परस्पर दृष्टिले यहाँ अर्को समस्या, यहाँ चाहिँ नि यहाँ त झन् समस्या पो बनाइदियो त राहुले त सूर्यलाई नै समस्या, अङ्गारक पनि पऱ्यो, मङ्गल र राहुको पनि सम्बन्ध गर्दाखेरि यो छैटौँ र बाह्रौँ भाव अष्टम भावमा मात्रै ग्रह छन्, यो मान्छेको त सब त्रिक भावमै छ नि त, एउटा शुक्रले मान्ने यसलाई अशुभ भावमा छन् सबै ग्रह जति।
मङ्गल राहु शुक्र बाहेक सबै त्यसमा भयो त्रिक स्थानमा।
अशुभ भावमा छन् शुक्र बाहेक सबै, एउटा शुक्र सुखेश र चाहिँ भाग्येश दुईटा चाहिँ भावको स्वामी शुक्र मात्रै त्यहाँ छन्। तर बाँकी
गुरुदेव यहाँ अब बुधको पनि दृष्टि परेपछि चन्द्रमालाई झन् मानसिक पीडित भयो।
अब बुधको दृष्टिले चाहिँ त्यस्तो थिएन, तर के हो भने चन्द्रमालाई राहुसँगको युति अनि सूर्य र मङ्गलको चाहिँ दृष्टि, यसको मङ्गल चाहिँ नि उच्चको भएर चाहिँ बाह्रौँ भावमा बस्यो। हामी ग्रह उच्चको भनेको मङ्गल छन्, बाह्रौँ भावमा बस्यो। यो मान्छे त सूर्य पनि त्यहीँ बाहिरै जानुपर्ने कि मान्छे बाहिरै गयो भनेदेखि त बरु विदेशी सेनामा भर्ती हुनसक्छ यो मान्छे, त्यो पो गर्नुपर्ने।
मङ्गल उच्च भएको कारणले।
अब
कर्म पनि मङ्गलकै कारणबाट जोडिएको छ गुरु। दशौं स्थानको स्वामी पनि मङ्गलै हुन्, तृतीयका स्वामी पनि मङ्गल नै हुन्।
मङ्गल।
त्यसो गर्दा मङ्गल र शुक्रबाट नै यिनलाई राम्रो हुन्छ, विदेशी नागरिक भएर अनि उतै इन्जोय गर्ने रहेछ यसले।
उतै इन्जोय गर्ने, यसले गर्ने भनेको विदेशमा गएर चाहिँ विदेशी चाहिँ सुरक्षाकर्मी हुने हो कि मान्छेले राम्रो गर्न चाहन्छ भने, जिन्दगीमा सफल हुन चाहन्छ।
अब एउटा क्वेसन गुरुदेव, यो छैटौँ भावमा स्वगृही भएर चन्द्रमा बसेको छ, यदि ऊ कुनै अरू समग्री हुन्थ्यो र स्वगृही हुन्थ्यो भने के कति फरक हुन्छ नि यी दुईटामा?
हजुर, यस्तो हुन्छ, चन्द्रमा यहाँ स्वगृही भएर आफ्नै घरमा पीडित राहुको कारणले है।
पीडित, हजुर।
अरू राशिमा भए मित्रको राशिमा भएको भए पनि यहाँ राहु बस्थे पीडित त भए है।
हजुर।
राहु भएर पीडित हुन्छन् चन्द्रमा है। यहाँ अर्को राशि भए पनि पीडित, यहाँ शनिको राशिमा भएदेखि झन् है। तर अलिकति यहाँ भर्थेको भने आफ्नै राशिमै पीडित छन् है, आफ्नै राशिमै पीडित छन्। यो मान्छेको कुण्डलीमा गतिलो ग्रह भन्नेको हेर्ने हो भने अलिकति शुक्र हो, अरू सबै भावमा छन्। यो विदेशमा जाने
होइन, यसको मन सन्तोष पनि यसको जम्मा त्यही अलिअलि इन्जोय भएकाले हुने रहेछ, अरू केही रहेन।
अरू केही छैन, अरू केही कुराले हुँदैन।
अब गुरुदेव हामीहरूले यो व्यक्तिलाई यदि हामीहरूले रेमेडी दिनु पर्यो भने यसले श्रीरामको उपासना गर्नु भन्नु पर्यो मङ्गलको लागि।
होइन, मङ्गलको लागि यसले मङ्गलको लागि त यसले के मङ्गल सुन्नु,
अब व्यय भावका त हुन् नि जे भए पनि।